नमस्कार, राष्ट्रिय बुलेटिनमा तपाईलाई स्वागत छ। गायिका मेलिना राई वैवाहिक बन्धनमा बाँधिन लागेकी छन्। उनले ध्रुव गुरुङसँग लगान काठो कस्न लागेकी हुन्। पारिवारिक स्रोतका अनुसार यी दुई बीचको वैवाहिक समारोह शुक्रबार हुँदैछ। वैवाहिक कार्यक्रम गोकर्णेश्वर स्थित हिमाली घर रिसोर्टमा हुने भएको छ। बिहिबार उनीहरूले इङ्गेजमेन्ट गरेका हुन्। उनीहरूको इङ्गेजमेन्टको फोटो सार्वजनिक भएको छ, जसमा मेलिना परम्परागत पहिरनमा चिटिक्क परेकी देखिएकी छिन्। गोकर्णेश्वरमा हुने वैवाहिक कार्यक्रममा परिवार र नजिकका इष्टमित्रलाई निम्तो गरिएको छ। उनले एरेन्जर तथा गिटारिस्ट सन्जिब बराइलीसँग विवाह गर्न लागेको कुरा करिब 2 वर्ष अगाडि जताततै सञ्चार माध्यममा आएका थिए, जसको जानकारी सामाजिक सञ्जाल मार्फत उनका त्यो बेलाका प्रेमी सन्जिब र मेलिना आफैले आफ्नो फेसबुक मार्फत दिएका थिए। लामो समय नेपाली साङ्गीतिक क्षेत्रमा चलेकी गायिका हुन् मेलिना। करिब 2 वर्ष अगाडि चर्चित गीत एरेन्जर सन्जिब बराइलीसँगको इङ्गेजमेन्टले नेपाली साङ्गीतिक क्षेत्रमा ठूलो तहल्का ल्याएको थियो। मेलिना सन्जिबको त्यो इङ्गेजमेन्ट र फोटो सार्वजनिकले आफन्त र उनलाई माया गर्ने धेरैले गाली समेत गरेका थिए। तर त्यो इङ्गेजमेन्ट गरे पश्चात उनले पछि सबै इङ्गेजमेन्ट विवाहमा परिणत हुन बाध्यकारी नहुने भनेर लेखेकी थिइन्। इङ्गेजमेन्ट गर्नु मेरो जीवनको गम्भीर निर्णय थियो। उनले त्यो बेला लेखेकी थिइन्, समय छोटो भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो। हामीबीच वैचारिक रूपमा स्पष्ट मतभेद देखिन थाल्यो, अर्थात् वैचारिक मेल खान सकेन। सन्जिबसँगको इङ्गेजमेन्ट तोडिएको सामाजिक सञ्जालबाट सार्वजनिक गर्दै उनले शुभचिन्तकमा पर्न गएको असरप्रति क्षमा प्रार्थी रहेको जानकारी समेत गरेकी थिइन्। भविष्यमा अझ मेहनत गरेर साङ्गीतिक क्षेत्रबाट देशको सेवा गर्ने उनले बताएकी थिइन्। करिब 2 वर्ष अगाडि वैशाख 2 गते नै सन्जिब र मेलिनाले इङ्गेजमेन्ट गरेको तस्बिर सार्वजनिक गरेका थिए। तर इङ्गेजमेन्ट गरेको करिब 2 वर्षपछि तस्बिर सार्वजनिक भएको थियो। जे होस्, राष्ट्रिय बुलेटिनको तर्फबाट गायिका मेलिना राईलाई सुखद दाम्पत्य जीवनको शुभकामना।